नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited.
नेपालमा डिजिटल कारोबार बढ्दै जाँदा मोबाइल बैंकिङका ग्राहक पछिल्लो 5 वर्षमा 1 करोड 1 लाखबाट बढेर 2 करोड 46 लाख पुगेका छन्। गत आर्थिक वर्षको अन्तिमसम्म मोबाइल वालेट प्रयोगकर्ता करिब 24%ले बढेर 2 करोड 34 लाख पुगेका छन्। अनलाइन सेवा दिन नेपालमा हाल भुक्तानी प्रणाली सञ्चालक 9वटा रहेका छन् भने भुक्तानी सेवा प्रदायक 26वटा छन्। नेपाल सरकारले नगद रहित कारोबारलाई प्रवर्धन गर्दै आएको छ, तर अघिल्लो बजेट मार्फत डिजिटल कारोबारमा मूल्य अभिवृद्धि कर लगाउँदा आलोचना समेत भइरहेको छ। नेपालमा डिजिटल कारोबारका कम्पनीको संख्या थपिँदा व्यवस्थित छन् वा छैनन् भन्ने प्रश्न समेत उठ्ने गर्छ। डिजिटल कारोबारलाई बढाउँदै लैजान सरकारसँगै कम्पनीहरूको छुट्टा छुट्टै भूमिका हुन्छ। सरकारले बजेट मार्फत धेरै नीतिगत परिवर्तन गर्न सक्छ। यसै सन्दर्भमा नेपाल डिजिटल पेमेन्ट कम्पनी लिमिटेडको chief business officer Shweta Wagla हामीसँग हुनुहुन्छ। उहाँसँग डिजिटल कारोबारका विषयमा छलफल गर्दैछौँ। श्वेता म्याम, स्वागत छ बजेटका कुरामा।
Thank you so much.
संवाद यो डिजिटल कारोबारबाटै गरौँ। यो नेपालको डिजिटल कारोबारले पछिल्लो समय उत्साहजनक फड्को मारेको देखिन्छ। कतिपयले हाम्रो डिजिटल कारोबार जसरी वृद्धि भएको छ, तर सुरक्षाको पाटो चाहिँ साह्रै संवेदनशील छ, चुनौतीपूर्ण ठाउँमा छ भनेर भनिरहेका हुन्छन्। वास्तविकता चाहिँ के हो खास?
डिजिटल कारोबार अहिले पछिल्लो यो 4-5 वर्षमा धेरै नै फड्को मारेको हो। डेफिनेटली कोभिड पछि नै राम्रो ग्रोथ भएको छ र यसमा विभिन्न जुन संस्थाहरू छन्, खालि वालेटहरू नबनिकन ब्याङ्कदेखि लिएर अरू वित्तीय संस्थाहरूले पनि धेरै राम्रो काम गर्नुभएको छ। तर सिक्योरिटीको जुन कन्सर्न हजुरले भन्दै हुनुहुन्छ त्यसमा चाहिँ अलिकति हामी अवेरनेस नपुग्या हो कि भन्ने नै पर्सपेक्टिभमा हेरौँ यसलाई, होइन? किनभने सिस्टम अनसिक्योर्ड होइन, सिक्योरिटीको इस्यु भन्दाखेरि चाहिँ खासमा सिस्टम अनसिक्योर्ड हो कि त्यहाँ ह्याकरले अट्याक गर्न सकिहाल्छ कि भन्ने कुरालाई बुझ्नुपर्ने हो। त्यो सिस्टम सिक्योरिटीको कुरामा हाम्रोमा एक्चुअलीमा इस्यु छैन। Most of the service providers उहाँहरूको सिस्टम एकदमै सिक्योर्ड छ, होइन? तर फ्रड्स भइरहेछ। अब फ्रड्सलाई सिक्योरिटीसँग जोड्न खोजेको त्यो पर्सेप्सनले गर्दाखेरि सिक्योरिटी छैन कि भन्ने पर्सेप्सन फैलिएको हो, because फ्रडको भिक्टिम लगभग सबैजना नै भइरहेछन्। सानतिनो फ्रड होस् अथवा ठुलै खालको फ्रड होस्, फ्रड चाहिँ धेरै नै बढेको छ डिजिटल ट्रान्ज्याक्सनहरूमा र त्यो फ्रडलाई चाहिँ धेरैजनाले सिक्योरिटीसँग जोड्नुहुन्छ। तर खासमा त्यो फ्रड भनेको चाहिँ अवेरनेसको कमीले भइरहेको फ्रड हो, सिक्योरिटीको कारणले भएको फ्रड होइन। त्यही भएर सिस्टम अनसिक्योर्ड चाहिँ डेफिनेटली पनि छैन, तर फ्रड रोक्नलाई अवेरनेस, जनचेतनाको कमी चाहिँ हामीले एकदमै महसुस गरिरहेको छौँ र आफ्नो लेभलमा, इन्डिभिजुअल लेभलमा हामी सबै सर्भिस प्रोभाइडर्सहरूले काम गरे तापनि लार्जर स्केलमा एकदम धेरै गर्नुपर्ने निड छ। पछिल्लो समयमा अब साइबर ब्युरोले पनि धेरै काम गरिराख्नु भएको छ, एकदमै राम्रो काम गरिराख्नु भएको छ। उहाँहरूले इमिडिएटली एक्सन लिइकन कुनै पनि खालको फ्रड डिटेक्ट हुने बित्तिकै त्यो रिलेटेड मेसेजेसहरू पास गर्ने, त्यो रिलेटेड अवेरनेस क्रिएट गर्ने काम अब राष्ट्र ब्याङ्कले पनि आफ्नो लेभलबाट गर्ने काम गरिराख्नु भएको छ। तर फ्रड भनेको यस्तो कुरा हो, हामीले सोचेको भन्दा पहिला 10 कदम अगाडि उहाँहरूले सोचिसक्नुहुन्छ र उहाँले नयाँ तरिका भेटाइसक्नुहुन्छ।
यो सुरक्षाको पाटोबाटै हेऱ्यो भने पनि नेपाल सरकारकै आधिकारिक कतिपय वेबसाइटहरू ह्याक भइरहेका हुन्छन्। अझै कुनै समय त यस्तो पनि सुनियो, टिआइएको सम्म भएको सुनियो भने अझ आर्थिक कारोबार भनेको त थप संवेदनशील कुरा हो, सुरक्षा पनि हो, यसमा त अझ त्यो पुँजीको पनि कुरा हो नि त। त्यो नेपालको आजको जुन हाम्रो समग्र सिस्टम, सुरक्षाको सिस्टम, विद्युतीय सिस्टमको कुरा गर्दा ठ्याक्कै सुरक्षामा जाँदा सुरक्षित चाहिँ कति छ?
हेर्नु, म यसमा एज अ सर्भिस प्रोभाइडर हेर्दाखेरि धेरै नै सिक्योर छ। इनफ्याक्ट हामीले 99% सिक्योर भनौँ, होइन? किन मैले अघि भने जस्तो ह्याकै भएको हजुरले कुनै ब्याङ्कको सिस्टमको अथवा कुनै यो यस्तो फाइनेन्सियल इन्स्टिट्युसनको आजसम्म सुन्नु भएको डेफिनेटली पनि छैन, होइन? ह्याकै भएको चाहिँ कुनै पनि सिस्टम भएकै छैन। हजुर, वेबसाइटहरू ह्याक हुनु भनेको अर्को खालको सिक्योरिटी कन्सर्न हो। त्यो भनेको वित्तीय संस्थाहरूले फलो गर्ने सिक्योरिटी मापदण्ड अनुसार हुँदैन त्यो वेबसाइट्सहरू र तिनीहरूलाई ह्याक गर्न सजिलो पनि कम्पेरिटिभली हुन्छ, किनभने उहाँहरूले हाम्रो खालको सिक्योरिटी प्रोटोकल्सहरू फलो गर्नु भएको हुँदैन होइन।
पर्दैन।
फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई अब हामीलाई म्यान्डेटरी पनि कतिपय कुरा छ भने कतिपय कुरा हामी पनि सेन्सिटिभ भएर युज गरेको हुन्छौँ सिक्योरिटी प्रोटोकल्सहरू। त्यसले गर्दाखेरि आजसम्म हामीले सिक्योरिटी नै ब्रिच भएको भनेर फाइनेन्सियल संस्थाको हकमा सुन्न पाएको छैनौँ। तर हजुरले भन्नुभएको जस्तो ह्याकरहरूले गर्न नखोजेको चाहिँ होइन, फेरि डेफिनेटली पनि गर्नु, किनभने ह्याकरले पनि नेपाल त सानो कन्ट्री हो, सुरक्षा त्यति छैन होला भनेर सोचेर अटेम्प्ट नगरेको कन्डिसन छैन, गर्नुभएको छ। तर हामीले त्यो आवश्यक पर्ने खालको सिक्योरिटी प्रोटोकल्स, सिस्टम लेभलको फायरवलहरूदेखि विभिन्न आर्किटेक्चरल लेभलको कुराहरू इम्प्लिमेन्ट गरेकोले सिस्टम डेफिनेटली पनि सिक्योर छ र त्यसमा चाहिँ कन्ज्युमर्सहरूले एकदमै ढुक्क भएर युज गर्दा हुन्छ। अहिलेसम्म हामीले त्यस्तो खालको कतै पनि सुनेको पनि छैनौँ र त्यो छैन पनि भन्ने हामी एकदमै आश्वस्त नै छौँ। तर फ्रडको खण्डमा चाहिँ फ्रड भनेको सिक्योरिटी ब्रिच गरिकन हुने होइन, नर्मल ट्रान्ज्याक्सनल जुन प्रोसेस हुन्छ त्यो प्रोसेसलाई नै उसले आफ्नो हकमा बेनिफिटमा कन्भर्ट गरेर गरिने फ्रड हो होइन।
यसमा त व्यक्तिदेखि सरकारसम्मले जुन एउटा उपभोक्ताप्रति बदमासी गरेका कुराहरू विभिन्न समयमा आइरहेका हुन्छन्, यसलाई म कोट्याउँदै जान्छु। त्योभन्दा पहिले बजारमा रहेका सबै कम्पनीहरूले राम्रो व्यवसाय गर्न सकिरहेको अवस्था छैन। यो कम्पनीले दिने सेवामा चाहिँ कतिको फरक छ?
अब डिजिटल कारोबारकै कुरा गर्नु पर्दाखेरि पछिल्लो टाइममा यो फरकपन, भिन्नता भन्ने कुरा चाहिँ अलिकति साँघुरो हुँदै गइरहेको छ। खासै धेरै फरक अहिलेको टाइममा डिजिटल वालेट्स अथवा ब्याङ्कबाट पाउने डिजिटल कारोबारको सुविधाहरूमा खासै फरक हजुरले भेटाउनुहुन्न। तर त्यो भनेको यसलाई हामीले दुई तिन पाटोबाट हेर्नुपर्छ होइन। अब हाम्रो प्रिभियस जुन अहिले रिटायर हुनुभएको गभर्नरले पनि वालेटहरू अलिकति इनोभेटिभ हुनुपर्छ भनेर भन्नुभयो। तर इनोभेसन भनेको नेपालमा कसरी हुन्छ त भन्दाखेरि संसारभरि भइरहेको कुराहरूलाई नै हामीले पनि आफ्नो इकोनोमीमा कसरी सुट हुन्छ भनेर गर्दै जाने कुरा हो नि त। सो इनोभेसनको कर्भमा हामी अहिलेको टाइममा चाहिँ सेचुरेसनमा छौँ, खासै धेरै गर्ने ठाउँ छैन। तर अब फर्दर जानलाई चाहिँ डेफिनेटली पनि there are certain things जुनमा वर्ल्ड वाइड नै डिजिटल ट्रान्ज्याक्सन्सहरूको अलिकति इनोभेसन भइरहेको सेगमेन्ट्सहरू चाहिँ नेपालमा अझै भइसकेको छैन र त्यो खण्डमा भिन्नता ल्याउन सकिन्छ। जस्तो अब विभिन्न खालका डिजिटल लोन्सहरूको कुरा आइरहेछ, विभिन्न खालका इन्सुरेन्सबाट हुने खालको डिजिटल प्रडक्टहरूको कुराहरू आइराखेको छ। त्यो अहिलेको लागि भिन्नताको फ्याक्टर हुन सक्छ। कुनै पनि सर्भिस प्रोभाइडरले त्यो कुरालाई ल्याउँदाखेरि त्यसलाई भिन्न भनेर गर्न सक्नुहुन्छ। जस्तो 3-4 दिन अगाडिकै न्युजमा एउटा इन्सुरेन्स कम्पनीले एपबाटै लोन अप्लाई गर्न मिल्ने भनेर लन्च गर्नुभएको थियो। त्यो भनेको भिन्नता हो नि त। अहिलेसम्म इन्सुरेन्स सेगमेन्टमा डिजिटल्ली हामीले प्रिमियम तिर्ने बाहेक त खासै केही गरेको छैन।
यो फड्को नै मान्नुपर्छ।
एक्ज्याक्टली। सो अब यो भनेको इनोभेसन पनि कस्तो हुन्छ भने हामीले कहिले पनि जुन हामीले जहिले सोध्छौँ नि इनोभेसन भएन, इनोभेसनको एउटा कर्भ हुन्छ, एउटा लाइफ साइकल हुन्छ। हामी पहिला 5 वर्ष अगाडि गरिरहेको कुरा त्यो बेलाको लागि इनोभेसन थियो, अहिले त्यो सेचुरेसनमा पुग्यो, अबको इनोभेसन अर्को साइकलमा जाने कुरा हो नि त। सो अहिलेको लागि probably insurance segment can be way of doing digitization होइन, त्यसमा इनोभेसन गर्न सकिन्छ। किन इन्सुरेन्स is very nascent स्टेजमा भनौँ होइन, एकदमै ग्रो गरिरहेको स्टेजमा छ अहिले, भर्खर भर्खर डिजिटाइजेसन भइरहेको सेगमेन्ट हो त्यो, त्यहाँ धेरै इनोभेसन हुनसक्छ। अब डिजिटल लोन्सहरूको कुराहरू आइरहेछ, विभिन्न सर्भिस प्रोभाइडर्सहरूले विभिन्न खालका डिजिटल लोन्सहरू ल्याउँदै हुनुहुन्छ। अब नेपाल एज एन इकोनोमी हामी अलिकति कस्तो छौँ भने प्रोटेक्टिभ छौँ, रिस्क अलि कम गरिकन प्रोडक्टहरू जे ल्याउँछौँ रिस्क अलिक कम लिने, अनि जति रिस्क कम भयो त्यति खालको प्रोडक्ट ल्याउने खालको सोचमा हामीले प्रोडक्ट बनाउने भएकोले लोनमा चाहिँ खासै ठुलो अहिलेसम्म इनोभेसन भइसकेको अवस्था छैन र ल्याक अफ अवेरनेस हेरिकन फ्रडको पनि चान्सेस हुनसक्छ लोनको केसमा। तर त्यो सबै कुरालाई समेटेर हामीले प्रोडक्टहरू राम्रो बनाउन सक्ने हो भने loans definitely can be innovative होइन, भिन्न गर्नलाई त्यसलाई लिन सक्नुहुन्छ संस्थाहरूले। सो इनोभेसनको अबको साइकल चाहिँ इन्ट्रेस्टिङ हुने छ, किनभने हामी अब ट्रेडिसनल पेमेन्टहरूबाट सिफ्ट भएर इनोभेटिभ प्रडक्ट्समा जाने बेला चाहिँ आइसक्यो।
यो हालको ट्रेन्डलाई हेर्दा नि नेपालमा सबैभन्दा बढी डिजिटल कारोबार चाहिँ कस्तो ट्रेडमा देखिन्छ, कसले बढी प्रयोग गरिरहेको जस्तो देखिन्छ?
अहिलेको टाइममा चाहिँ डिजिटल कारोबार डेफिनेटली क्युआर ट्रान्ज्याक्सन्समा बढी छ। अब क्युआर ट्रान्ज्याक्सन केही खालको पनि हुनसक्छ, त्यो यही सेगमेन्ट भन्न मिल्दैन। मान्छेलाई क्यास नबोक्नु परेपछि पुगिसक्यो। सो हामीले अब डिजिटल कारोबारकैमा हेर्ने हो भने 3-4 वर्ष अगाडि हामीले टपअपलाई सबसे हाइएस्ट मान्थ्यौँ भने अहिलेको टाइममा क्युआर ट्रान्ज्याक्सन्स हाइएस्टमा छ। नम्बर अफ ट्रान्ज्याक्सन होस्, भल्युम होस्, क्युआर ट्रान्ज्याक्सन्स एकदमै ग्रो भइसकेको अवस्थामा छ। सो क्युआर ट्रान्ज्याक्सन फेरि हरेक सेगमेन्टमा प्रिभेलेन्ट भएकोले यही सेगमेन्टमा डिजिटल कारोबार बढी छ भन्न अलिकति अप्ठ्यारो हुने भए तापनि क्युआर बाहेक हाम्रो बिल पेमेन्ट्सहरू कम्प्लिटली डिजिटाइज्ड छ। अब पहिला जस्तो मान्छेलाई अप्ठ्यारो छैन, लाइन बस्नु परेको छैन, विभिन्न खालका पेमेन्टहरू सजिलै अनलाइन गर्न सक्नुहुन्छ होइन। अब स्कुल फी पेमेन्टहरू पनि पहिला जुन एकदमै टपअपहरू राम्ररी डिजिटाइज भइसक्दा पनि स्कुल फी पेमेन्टहरू अलिक पछाडि परेकोवाला पनि अब कम्प्लिटली डिजिटाइज भइसक्नु भएको छ। आवश्यक इन्फ्रास्ट्रक्चर सबै इन्डस्ट्रीहरूले बनाइसक्नु भएको छ। हरेक इन्डस्ट्रीले डिजिटल ट्रान्ज्याक्सनको निड फिल गरेर त्यसमा गरिसक्नु भएको छ। अब सानतिनो पसल होस् चाहे इभन उद्योगहरू पनि, सानो उद्योगले पनि आजकल क्युआर ट्रान्ज्याक्सनबाट पेमेन्ट एक्सेप्ट गर्नुहुन्छ। सो डिजिटल ट्रान्ज्याक्सनको सेगमेन्टै छुट्याउन अबको अवस्थामा अलिकति गाह्रो चाहिँ डेफिनेटली पनि छ।
यो एकदमै सस्तादेखि व्यक्तिसम्म, सानो पसलदेखि ठुला ठुला कम्पनीसम्म यसको कारोबार भएको देखिन्छ। तर त्यो साक्षरताको हिसाबले हेऱ्यो भने त अझै पनि नेपालमा शिक्षा राम्रोसँग पुगिसकेको छैन, राम्रोसँग पढ्न लेख्न सक्ने जनसङ्ख्या पनि ठुलै छ भने यसलाई साक्षरता वृद्धि चाहिँ कसरी गर्ने होला त?
अब साक्षरता वृद्धिको कुरामा चाहिँ नभएको भन्न अलिकति नमिल्ला होइन, किनभने 4 वर्ष 5 वर्ष अगाडि जुन थियो त्योबाट अहिले जुन हामीले ग्रो गऱ्यौँ होइन, त्यो जुन पर्सेन्टेज अफ ग्रोथ छ त्यो धेरै ठुलो छ। त्यति टाइम फ्रेमको लागि इन्टरनेसनली पनि यो सेगमेन्टमा रिसर्च गर्ने जति पनि संस्थाहरू छन् उहाँहरूले नेपाललाई एकदमै रेकग्नाइज गरिराख्नु भएको छ, because awareness recent टाइममा धेरै नै बढेको छ। जस्तो अब यो सेगमेन्टमा एकदमै धेरै रिसर्च गर्ने संस्थामा GSMA भन्ने संस्था पर्छ, जुन वर्ल्ड वाइडै मोबाइल मनी डिजिटल फाइनेन्समा एकदमै प्रमिनेन्ट संस्था हो। उसले गरेको रिसर्चले पनि के देखाउँछ भने 5 वर्ष 6 वर्ष अगाडि जुन खालको एउटा फाइनेन्सियल इन्क्लुजनको जुन रेट थियो त्योभन्दा अहिलेकोमा लगभग 40%ले ग्रोथ हुनु भनेको साउथ इस्ट एसियन कन्ट्रीको लागि धेरै ठुलो कुरा हो, जुन सायद प्रोबेबली हामी इन्डियाभन्दा पनि बेटर रेटमा ग्रो गरे हो कि भन्ने उहाँहरूको एउटा रिपोर्टले पनि कतै मेन्सन गरेको थियो होइन। विभिन्न खालका यस्तो फाइनेन्सियल इन्क्लुजनका रिपोर्टहरूले पनि भन्नुहुन्छ। त्यो किन हो भन्दाखेरि दूरदराजमा हजुरले भने जस्तो साक्षरताको कमी डेफिनेटली छ, कतिले नगर्ला, तर उहाँहरूलाई असिस्ट गरिदिनलाई त त्यहाँ एजेन्ट त पुगेका छन् नि त, उहाँहरूले त डिजिटली नै कारोबार गरिदिनु भएको छ।
अनि यो पढे लेखेकै व्यक्तिमा पनि यो डिजिटल ब्याङ्किङ भनौँ अथवा कारोबारको साक्षरता वृद्धि गर्न सरकारले कस्ता योजना, कस्ता प्रशिक्षणका कार्यक्रमहरू कसरी ल्याउन जरुरी छ, तपाईँको अनुभवले के देख्छ?
यसमा अब हामीले फाइनेन्सियल इन्स्टिट्युसन भएको हिसाबले हामीले हेर्ने भनेको राष्ट्र ब्याङ्क होइन। राष्ट्र ब्याङ्कले हामीलाई एउटा म्यान्डेटकै हिसाबले हामीलाई सर्टेन एभ्री इयर बजेटमा नै हामीलाई अवेरनेसतिर प्रोत्साहन गरेको हुन्छ। हरेक संस्थाले आफ्नो आर्थिक बजेट जुन हरेक फिस्कल इयरमा ल्याउनुहुन्छ त्यो आर्थिक बजेटमा सर्टेन बजेटको पोर्सन अवेरनेसमा खर्च गरेकै हुनुपर्छ, त्यसमा विभिन्न खालको कार्यक्रमहरू समावेश गरेको हुनुपर्छ होइन। अब त्यो चाहिँ हामीले आफ्नो लेभलबाट गरेको अवेरनेस भयो र राष्ट्र ब्याङ्कले हामीलाई गराएकोवाला भयो, तर उहाँहरूले आफैले पनि अब आफ्नो वेबसाइटबाट विभिन्न खालको कन्टेन्टहरूबाट अवेरनेस क्रिएट गर्ने, गाउँघरतिर एक्टिभेसनहरूबाट त्यो फाइनेन्सियल इन्क्लुजनको कुराहरूलाई प्रोत्साहन दिने, अब कतिवटा नीतिहरू पनि उहाँहरूले ल्याउनु भएकोमा चाहिँ ट्रेडिसनली जसरी ब्याङ्कहरूले खाता खोल्थ्यो त्यसलाई अलिक खुकुलो बनाउन दिएर ब्याङ्कमा आउने अकाउन्ट खोल्नेहरूको सङ्ख्या बढाइदिएर अथवा रेमिटेन्सको पैसालाई अकाउन्टमै रिसिभ गर्नलाई बाध्य बनाएर होस्, धेरै कुराले त्यो फाइनेन्सियल अवेरनेस चाहिँ बढाउनु भएको छ होइन। विभिन्न निकायहरूले आफ्नो आफ्नो ठाउँमा खर्च गरेर होस् अथवा कार्यक्रमहरू गरेर होस्, यो अवेरनेस क्रिएसनमा चाहिँ निकै काम डेफिनेटली पनि भएको छ। यसमा चाहिँ अब अलिअलि कन्ट्रिब्युसन हाम्रो यो डोनर अर्गनाइजेसन्सहरूले पनि पछिल्लो टाइममा गर्नुभएको थियो। अहिले कोभिड पछि चाहिँ नेपालको ग्रोथ रेट राम्रो भएकोले उहाँहरूले मोबाइल फाइनेन्सियलमा नेपालमा खर्च गर्ने डेफिनेटली कम भएको छ पहिला जुन खालको उहाँहरूले गर्नु भइरहेको हिसाबले। तर त्यो जुन स्पेन्डिङ दात्री निकायहरूले त्यो बेला गर्यो त्यसले पनि फाइनेन्सियल इन्क्लुजनको अवेरनेस क्रिएसनमा धेरै सपोर्ट र हेल्प गरेको छ र that is one of the reason why नेपालले चाहिँ यति राम्रो काम डिजिटल फाइनेन्सियल सिस्टममा गर्न सकेको छ।
अब यसलाई कारोबारमै जोडेर हेऱ्यो भने यो डिजिटल कारोबार मार्फत वित्तीय समावेशिता बढाउनका लागि पेमेन्ट कम्पनीले केही गर्न सक्छन् कि सक्दैनन्, अथवा सरकारले कुनै कार्यक्रम ल्याउनु पर्ने हो कि, यसमा के हुन्छ खास?
सरकारले ल्याउनु पर्ने कार्यक्रमहरू टाइम एन्ड अगेन ल्याइराख्नु भएको छ होइन। उहाँहरूले अब पहिला क्युआरको ट्रान्ज्याक्सन बढाउने बेलामा क्युआरलाई राम्ररी फेसिलिटेट गर्ने गरी क्युआर ट्रान्ज्याक्सन्सहरूलाई इन्सेन्टिभाइज पनि एक ताका गर्नुभयो। पछिल्लो समयमा लास्ट इयर उहाँहरूले बजेटबाट नै अब जुन त्यसमा आएको विकृतिलाई पनि सँगसँगै कन्ट्रोल गर्दै लानलाई उहाँहरूले पर्सनल क्युआरमा पैसा लिन नपाउने, व्यवसायको खण्डमा व्यवसाय खातामा नै पैसा लिनुपर्ने खालको रिफर्महरू पनि ल्याउनु भयो।
त्यो कार्यान्वयन कति छ?
कार्यान्वयन हामी जस्तो संस्थाहरूले गर्ने, उहाँहरूले त नीतिगत रूपमा ल्याइदिने हो होइन। अनि हामीले पनि त्यसलाई अब फलो गर्दै जाँदा त्यो समय लाग्छ, किनभने एक पोइन्टमा क्युआर ट्रान्ज्याक्सन बढाउनलाई पर्सनल क्युआरबाट पनि पेमेन्ट भइरहेको थियो, व्यक्तिगत खातामा पनि पैसा गइरहेको थियो भने व्यावसायिक खाताहरूमा पनि लिइराख्नु भएको थियो, त्यसको अवेरनेस थिएन। तर त्यो कुरा नीतिगत रूपमा ल्याइदिएपछि हामीले पनि आफ्नो नेटवर्कलाई त्यही अनुसार रिफर्म गर्दै लग्ने हो र बिस्तारै त्यसको इम्प्याक्ट एक वर्षमा आउँदैन, बिस्तारै आउने हो, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, तर बिस्तारै त्यसलाई कार्यान्वयनमा ल्याउँदै जाँदा पहिलाभन्दा अलिक फरक हुन्छ कि अहिले पहिलाभन्दा अलिक फरक भएको छ। जस्तो तपाईँले पर्सनल क्युआरमा पैसा तिर्दाखेरि त कस्टमरलाई 10 रुपियाँ चार्ज परिरहेछ। सो आजकल तपाईँले विभिन्न ठाउँमा पेमेन्ट गर्दाखेरि उहाँहरूले व्यावसायिक क्युआर नै दिन खोज्नुहुन्छ, तपाईँलाई यसमा चार्ज पर्छ, यसमा नगरिकन हाम्रो व्यवसायकै क्युआरमा गरिदिनुहोस् भनेर भन्ने ठाउँहरू पनि भइसकेको छ। त्यो अब त्यो अवेरनेस क्रिएट हुन थाल्यो भन्ने कुरा रिफ्लेक्ट गर्छ कि त्यस्तो खालको कुराहरूले, र बिस्तारै एक वर्षमै त डेफिनेटली पनि यस्तो कुराले असर ल्याउँदैन, तर बढ्दैछ, यो कन्भर्जन बढ्दैछ।
यो डिजिटल कारोबारमा गइसकेपछि यो करको मात्रा बढ्ने कुरामा, त्यसै गरी सुशासन कायम हुने कुरामा कति सकारात्मक प्रभाव परेको छ? तपाईँसँग केही तथ्याङ्क, केही बुझाइ छ?
यसमा अब तथ्याङ्क नै भन्नुपर्दा अलिक टु अर्ली हुन्छ होइन, किनभने यो कार्यान्वयन धेरै रिसेन्ट टाइममा कार्यान्वयन भएको कुरा हो र यसको तथ्याङ्क नै भन्नुपर्दा चाहिँ अलिकति ठ्याक्क भनिहाल्ने मिल्ने खालकोमा नभए पनि यसको जुन नेगेटिभ इम्प्याक्ट जुन परेको छ त्यसमा कस्टमरको पर्सेप्सन चाहिँ डेफिनेटली पनि डिजिटल कारोबारतिर अलि नकारात्मक भएको हो कि, किनभने कुनै कस्टमरले रेगुलरली गरिरहेछ भने उसले त्यो जोड्दाखेरि उसको लागि त्यहाँ ठुलो इम्प्याक्ट छ। तर अब यसको राम्रो पाटो पनि छ, जस्तो हजुरले भन्नुभयो भ्याटको एप्लिकेसन जुन हाम्रो ट्रान्ज्याक्सनमा भयो 10 रुपियाँको सट्टा अब 11.3 लाग्न थाल्यो होइन। अब यहाँनिर मैले फेरि व्यावसायिक खाता र व्यक्तिगत खाताकै कुरा जोडेँ। व्यक्तिगत खातामा गर्दा तपाईँलाई चार्ज परिरहेको थियो, मान्छेले 10 रुपियाँ हुन्जेलसम्म त्यसलाई इग्नोर गरिरहेको थियो, कसैले ध्यान दिएको थिएन। तर 11.3 को यति ब्रान्डिङ भयो, यति मार्केटिङ भयो, नेगेटिभली नै भयो तापनि मान्छेले अब व्यक्तिगत खातामा पैसा हालिदिनलाई हचकचाउने भएको छ र व्यावसायिक खाता, व्यावसायिक क्युआर नै खोज्ने पनि एउटा लहर चलेको छ।
यसलाई नीतिगत रूपमा हेर्दा, व्यवहारिक रूपमा हेर्दा यो डिजिटल कारोबारतर्फ केन्द्रित हुने भन्ने सरकारको नीति हुने, त्यो जुन कम्पनीको निम्ति त छुट भयो भन्ने कुरा तपाईँले ल्याइसक्नुभयो, त्यो आफ्नो ठाउँमा छ, तर व्यक्तिगत खाताबाट कारोबार गर्दा अथवा पठाउँदा पनि त्यहाँ रकम काट्नुपर्ने जरुरी के छ?
यस्तो छ, तपाईँको क्युआर भनेको जहिले पनि संस्थागत हुन्छ पेमेन्ट रिसिभ गर्नलाई होइन, अनि व्यक्तिगत भनेको चाहिँ तपाईँको फन्ड ट्रान्सफर क्युआर हो, त्यो खासमा एउटा मर्चेन्ट क्युआर होइन। त्यहाँ फन्ड ट्रान्सफरमा त चार्ज लाग्छ नि त होइन। त्यो कुराको अवेरनेस नै हामीले खासमा बुझेको छैनौँ, डिफ्रेन्स बिट्विन पर्सनल क्युआर र यो व्यावसायिक खाताको क्युआरमा,
हो भनेपछि साक्षरता दर बढाउनु पर्ने जरुरी त यहीँ देखियो नि त, होइन? भने सरकारले कति बढाएको छ त?
किनभने तपाईँले
खालि उसले आफ्नो करको मात्रा बढाउनको निम्ति वित्तीय कारोबार चाहिँ हामी डिजिटल मार्फत गरौँ, डिजिटल नेपालको नारा दिएको छ, एक किसिमको मान्छेहरू त्यसबाट प्रोत्साहित पनि भइराखेका छन्, उता व्यक्तिहरूको दुःखले कमाएको पैसा काटिरहेको अवस्था पनि छ भने यो मर्कामा नागरिकलाई राखिराख्न त भएन नि त, होइन र?
अब यसको छलफल धेरै ठुलो छलफलमा कन्भर्ट हुने खालको टपिक हो यो, होइन। हजुरले भन्नुभएको पक्कै पनि करेक्ट हो, होइन। यो खासमा भ्याटको मार कन्ज्युमरमा पास अन हुनुपर्ने खालको कुरा चाहिँ होइन। एउटा डिजिटल कारोबार गर्दाखेरिको शुल्कमा गएर भ्याट लगाउनु कतिको लजिकल हो भन्ने कुरा एकदम डिबेटेबल टपिक हो र यो खासमा हामीले पनि यसलाई अब एकदमै पोजिटिभली उत्साहजनक रूपमा यसलाई लिएको छैनौँ, किनभने कस्टमरलाई यसले डेफिनेटली पनि मारमा पारेको छ।
फेरि अर्को पनि कुरा छ, जस्तो डिजिटल कारोबार यस कारणले पनि गर्ने हो, एउटा त सहजता भयो, अर्को कुरा भनेको सोही मुलुकप्रति सुशासन कायम गर्नको निम्ति, भ्रष्टाचार अन्त्य गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भनिन्छ। तर नेपालको सन्दर्भमा हेऱ्यो भने त अन्तर्राष्ट्रिय अनुसन्धानले के देखाएका छन् भने पछिल्लो समय नेपालमा नीतिगत भ्रष्टाचार व्याप्त छ भने यो सिद्धान्त खै नेपालमा कहाँ लागू भयो त?
यो कुरालाई चाहिँ अब हामीले too early to apply VAT भन्ने कुरासँग पनि जोड्न सक्छौँ। यो डिजिटल कारोबारमा तुरुन्तै लगाइहाल्नु पर्ने अवस्था चाहिँ पक्कै पनि थिएन। हजुरले भने जस्तो डिजिटल कारोबार भनेको ट्रान्सपेरेन्ट हुन्छ, भ्रष्टाचारलाई कम गर्नलाई त्योभन्दा राम्रो टुल अहिलेको टाइममा छैन फाइनेन्सियल इयर
तर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले नेपाललाई त नीतिगत भ्रष्टाचारमा बढ्दो छ भनेर भन्छ।
हो, किनभने कतिपय कुरा अझ पनि डिजिटाइज भइसकेको छैन र भ्रष्टाचार गर्नेले चाहिँ नन क्यास ट्रान्ज्याक्सन, अब यो नन डिजिटल ट्रान्ज्याक्सन भनौँ, क्यासवाला ट्रान्ज्याक्सनै गर्नलाई अझ पनि धेरै वातावरण छ। अब विभिन्न डेभलप्ड कन्ट्रिजहरूमा हेर्ने हो भने मान्छेले क्यास भनेको के हो भनेर नि बिर्सिसकेको अवस्था पनि भइसकेको सिनारियो छ भने नेपालमा क्यास त अझ पनि धेरै युज हुन्छ, होइन। र यो भ्रष्टाचार गर्नेहरूको लागि खासमा कुनै पनि एन्करेजमेन्ट अथवा डिस्करेजमेन्टलाई डिजिटल कारोबारसँग हामीले जोड्न अलिकति ठ्याक्क मिलिहाल्ने समय चाहिँ भइसकेको छैन। तर हजुरले भन्नुभएको कुरामा पर्सनली मैले चाहिँ के फिल गर्छु भने बरु भ्याट लगाउनुको सट्टा क्युआर ट्रान्ज्याक्सनमा हामी जस्तो संस्थाहरूलाई त कुनै पनि अर्निङ छैन अहिलेको टाइममा, किनभने मर्चेन्ट डिस्काउन्ट रेट जुन संसारभरि प्र्याक्टिसमा हुने कुरा, जुन कार्डको ट्रान्ज्याक्सनहरूमा पनि अप्लाई हुने कुरालाई त कन्ज्युमरले एक्सेप्ट गरेको छ नि त, त्यो कुरा अझ पनि नेपालमा लागू भएको छैन। त्यो लागू गर्ने भने हामी जस्तो कम्पनीहरूलाई पनि डिजिटल कारोबार बढाउने प्रोत्साहन बढ्थ्यो, होइन। नगरे होइन, पैसाको त्यो एउटा लेखाजोखा नभइकन पनि डिजिटल कारोबारमा जुन फड्को, क्युआरमा जुन फड्को मारिएको छ त्यो धेरै नै उत्साहजनक भए तापनि भ्याट लगाउनुको सट्टा एमडिआर गरेको भए
यो नेपालमा त कुनै पनि कानुन आउने अथवा नीति आउने तर कार्यान्वयनको पाटोमा जाँदा फितल्लो हुने अवस्था कसरी पनि देखिन्छ भने महिलाको कानुन बन्दै हुन्छ, तर त्यो सरोकारवाला महिला त्यो कानुन बनाउने प्रक्रियामा सहभागी हुने मौकै पाएको हुन्न, उसलाई सोध्दै सोधिन्न। किसानको कानुन बनिराखेको हुन्छ तर किसान, वास्तविक किसानको त्यो भोइस इन्क्लुड त्यहाँ भएकै हुन्न भने अहिले यो डिजिटल कारोबारको नीति नियम बनाउने सन्दर्भमा पनि यसका विज्ञ जो हुन्, जानकार जो हुन्, त्यसलाई इन्भल्भ नै नगरिकन सरकारले आफू खुसी गरिरहेका कारणले गर्दा यी प्रश्न उठिरहेका र यी समस्याहरू खडा भइरहेका त होइनन्।
यस्तो छ। यसमा अब हजुरले भनेको कुरालाई हो पनि भन्न मिल्छ, होइन भन्न पनि मिल्ने अवस्था छ, होइन। किनभने सरकारले सरोकारवालालाई बोलाएर छलफल गर्ने काम गरिराख्नु भएको छ, तर गरिकन पनि इफेक्टिभली उहाँहरूले त्यो इनपुटलाई कतिको बुझ्नु भएको छ, होइन। यो किनभने बुझ्नु पर्यो, त्यहाँ भएको दिनका दिनमा हुने पेनलाई बुझ्नु पर्यो भन्ने कुरा हो। त्यो बुझाइ चाहिँ उहाँहरूको साइडमा अलिकति कम भएको हो कि उहाँहरूले हामीलाई बोलाएर हाम्रो सल्लाह सुझाव नलिएको चाहिँ भन्न मिल्दैन, उहाँहरूले लिइराख्नुहुन्छ।
लिडरसिपमा त एकदमै पुरानो जेनेरेसन छ, फेरि आजको समय यसरी बदलिएको छ कि हिजो र आजमै पनि धेरै ठुलो अन्तर थपिसकेको हुन्छ।
अब उहाँहरूले गर्नुभएको जुन सल्लाह सुझाव कार्यक्रमहरूमा धेरैजसो हामी जस्तो संस्थाहरूबाट रिप्रेजेन्टेटिभ भएर गएको हुन्छौँ, होइन। तर कस्टमरलाई के मन पर्यो,
तपाईँ सुनाउन त सुनाउनुहुन्छ, तर तपाईँहरूले सुनाएका कुरा कति कार्यान्वयन र लागू हुन्छन् भन्ने प्रश्न हो मेरो चाहिँ।
अब हामीले सुनायौँ तर खासमा हामीले मात्र सुनाएर पुगेन नि त, कस्टमरको पनि बुझ्नु पर्यो। कस्टमरसम्म चाहिँ पुगेको छ कि छैन त, कस्टमरले चाहिँ के फिल गरेको छ, उसलाई चाहिँ के चाहिएको छ भन्ने कुरा त्यो एउटा मासको ऊ चाहिँ उहाँहरूले सुन्नु भएको छैन कि भन्ने एउटा पाटो हुनसक्छ, होइन। हामीलाई चाहिँ उहाँहरूले बोलाएर पनि त्यही कुरा ठ्याक्कै सबैलाई हुने खालको, किनभने यहाँ चाहिँ खास प्रब्लम के छ भन्दाखेरि 10वटा संस्थाबाट 10जना जानुभयो, मैले एउटा कुरा भनौँला, अर्को संस्थाले अर्को कुरा भन्ला, हाम्रै नै कुरा कन्फ्लिक्ट हुनसक्छ। किनभने मैले भोगेको दुखाइ र अरूले भोगेको दुखाइ फरक हुन जान्छ। उहाँहरूले कसको बुझ्नुभयो त भन्ने कुराको फरक चाहिँ डेफिनेटली पनि परेको हो। सो त्यही भएर रिसर्चमा चाहिँ अझै धेरै काम गर्न सक्नुहुन्छ, किनभने यो भनेको एकदम धेरैभन्दा धेरै यो स्टेक होल्डर्सहरूको रिसर्चबाट ल्याउने कुरा हो, नीतिगत कुराहरू भनेको। सो नीतिगत कुरामा एउटा पार्टीको कुरालाई फेभर हुने खालको, अरूलाई फेभर नहुने खालको कुराहरू भइरहेको चाहिँ अवस्था डेफिनेटली पनि छ। तर त्यो भन्दैमा उहाँहरूले नीतिगत छलफल नगरेको चाहिँ अलिकति ठ्याक्कै भन्न नमिल्ने अवस्था छ।
यो कारोबारै पछि 10-11 रुपियाँ काट्ने जुन कुराको विरोध जनस्तरबाट पनि छ, यो कुरा कार्यान्वयनमा अलमल र ढिला सुस्ती किन? तपाईँहरू जस्तो कार्यान्वयनको पाटोमा र तपाईँहरूलाई त दुख्छ नि त यो कुराले, यो कुरा तपाईँहरूले अझ दबावका साथ यो नीतिलाई हटाउनको निम्ति हस्तक्षेप गर्न किन सक्नु भएको छैन?
यस्तो छ, अब हस्तक्षेप भने
के तपाईँहरूले भनेको कुरा सुनिन्न?
नसुनिने त भन्न नभनौँ होइन, तर यस्तो छ, यसमा चाहिँ ब्याङ्कहरूले गरे जस्तो ब्याङ्कहरूको एउटा छाता सङ्गठन छ नेपाल ब्याङ्कर्स एसोसिएसन, उहाँहरूले दबाउ दिन सक्नुहुन्छ।
सुनेको भए खै त हटाएको।
उहाँहरूले आफूलाई त्यो लेभलमा पुर्याइसक्नुभयो कि ब्याङ्कर्स एसोसिएसनले भनेपछि सेन्ट्रल ब्याङ्कले मान्नै पर्ने अवस्था हुन्छ होइन। पिएसपीको केसमा त्यो छाता सङ्गठन भर्खर मात्र बनेको अवस्था छ र त्यो सङ्गठन त्यति अहिले पुगिसकेको अवस्था छैन जहाँ चाहिँ हामीले दबाब सिर्जना गरेर एनआरबीले त्यो कुरालाई सुनिदिइहाल्छ कि।
यो कस्टमर राइट भन्ने कुरा त बडो संवेदनशील र बडो ठुलो कुरा होइन र?
तर अब कस्टमर राइट सुनिदिने चाहिँ कसले त, कुन निकायले सुनिदिने?
यो
हामीले त इन्डिभिजुअली एउटा कम्पनी जस्तो सोचिदिन्छौँ,
यस्तो विषय त अदालतमा मुद्दै दर्ता गर्न गए पनि हुन्छ भने यो कानुनी लडाइँ पनि लड्न सकिन्छ नि सरकारसँग। यो बुझेका जानेका व्यक्तिहरू जो उपभोक्तामाथि सरकारले अन्याय गरेको छ भन्ने लाग्छ भने बुझेका व्यक्तिहरू मुद्दै बोकेर गए पनि त हुन्छ अदालत।
डेफिनेटली पनि हुन्छ, तर मुद्दा बोकेर जाने कसले त, कसले त्यसको अगुवाई गर्ने त भन्ने कुराको पनि एउटा समस्या छ। हामीहरू म किन गर्ने, म किन लाइमलाइटमा पर्ने, म किन यसको मा म देखिने भन्ने एउटा पर्सेप्सनमा पनि हामी पछि परेको हो कि हामीले त्यो लिडरसिप नपाएको हो कि यो खण्डमा होइन, जसले यसको ट्रु एडभोकेसी गरेर यो कुरालाई चाहिँ ठाउँमा पुर्याएर गर्न
भनेको यो क्षेत्रमा, यो सेक्टरमा यो मुद्दा बोक्ने, यसलाई नागरिक स्तरसम्म जोड्ने र नागरिकलाई सहज बनाएर मुद्दा बोक्ने एउटा नेताको खाँचो छ, लिडरको खाँचो छ भन्ने कुरा आजको परिस्थितिले देखायो होइन त?
डेफिनेटली देखायो। किनभने एकजना कसैले त्यसलाई मरिमेटी नलागेसम्म त्यो कुरामा परिवर्तन आउँदैन, हुँदैन।
त्यो क्षेत्र परिवर्तन हुँदो रहेन रहेछ भने यहाँ भेकुम छ, यहाँ एउटा लिडर प्रशस्त जन्मिन सक्ने, त्यो फुल्न सक्ने र आफूलाई राष्ट्रिय नेताको रूपमा आफ्नो परिचय निर्माण गर्न सक्ने सम्भावना प्रष्ट रूपमा देखियो। अब म अर्को विषयतर्फ आएँ। जस्तो यो अनलाइन कारोबारले बजारमा नवप्रवर्तनका अरू व्यवसाय सुरु भइरहेको प्रष्ट देखिरहेका छन्। यो डिजिटल अर्थतन्त्रका लागि सरकारले बजेट बनाउँदा कस्ता कार्यक्रमहरू समेट्न जरुरी छ?
बजेट बनाउँदाखेरि डिजिटल कारोबारकै खण्डमा छुट्टै बजेट अथवा त्यो छुट्टै नीति भनेर बजेटमा त्यस्तो आशाजनक रूपमा चाहिँ खासमा समावेश भएको छैन। एकदमै सानो तरिकाले जेनरली आउने गरेको छ होइन, किनभने डिजिटल कारोबारलाई बजेटभन्दा पनि मोनिटरी पोलिसीबाट नै सरकारले केटर गरिरहेको छ अहिलेसम्म। तर डिजिटल कारोबार अब हजुरले अघि भन्नुभएको जस्तै यही सम्पूर्ण कुरालाई हेर्ने हो भने इन्फ्रास्ट्रक्चर लेभलमा सरकारले डिजिटल कारोबारलाई कहाँ पुर्याउन खोजेको हो त होइन। अब यहाँ सिक्योरिटीदेखि लिएर फ्रडदेखि लिएर धेरै कुराहरू समावेश गरेर बजेट बनाउन सकिन्छ। जस्तो अब सिक्योरिटीकै कुरा गर्ने हो भने हामीले त आफ्नो सिस्टमलाई सिक्योर्ड बनायौँ, तर सरकारले हामीलाई त्यसमा के चाहिँ सपोर्ट अथवा सहायता गरिदिनु भएको छ अथवा त्यस्तो खालको कुराहरूलाई चाहिँ बजेटमै समावेश डेफिनेटली पनि गर्न सक्नुहुन्छ। र डिजिटल कारोबार छुट्टै एउटा सेगमेन्ट भनेर बजेटमा रेकग्नाइज्ड छैन, त्यो मोनिटरी पोलिसीले चाहिँ हामीलाई दिइरहेको अवस्था छ। त्यही भएर डिजिटल कारोबारमै बजेटको केसमा चाहिँ उहाँहरूले समावेशीकरण बढाउने, अब रुरल एरियामा चाहिँ कसरी डिजिटाइज गर्ने त, त्यहाँ चाहिँ के चाहिँ कुराको खाँचो छ र हामी जस्तो संस्थाहरूले त्यहाँ गएर के चाहिँ गरिदिन सक्छौँ, त्यसलाई प्रोत्साहन गर्नलाई चाहिँ बजेट ल्याइदियो भने त्यो प्रोत्साहनले गर्दा नै हामी पनि त्यहाँ गएर त्यो खालको काम गर्छौँ भन्ने कुरा हो। बजेट भनेको त खासमा प्रोत्साहन गर्नलाई ल्याउने कुरा हो नि त, त्यो प्रोत्साहन केमा हो त भन्ने कुरा चाहिँ क्ल्यारिटी डेफिनेटली पनि छैन डिजिटल कारोबारको कुरामा अहिलेसम्म हामीले इन्टरनेसनल ट्रेन्ड्सहरू हेरिकन क्युआर ट्रान्ज्याक्सन भन्यौँ, डिजिटली बिल तिर्ने भन्यौँ, तर एक्चुली त्यो सेगमेन्टलाई गर्नलाई चाहिँ के प्रोत्साहन छ त हामीलाई भन्ने कुरा।
तर नेपालमा त अझ अवस्था त्यतिमा मात्र पनि सीमित छैन कि बजेट एक खालको आउँछ, ट्रेजरी बिल अर्कै खालको आउँछ भने एक अर्का एक अर्का आफैसँग बाजिने खालका अवस्था देखिन्छ।
त्यो भनेको नीतिगत लेभलमा नीतिहरू चाहिँ आउँछ, तर त्यसलाई रिसर्च गरिकन ल्याएको भए त्यसको इम्प्लिमेन्टेसन राम्रो हुन्थ्यो होला। हजुरले जुन बाजिने खालको कुरा गर्नुभएको छ त्यो नीतिगत लेभलमा ल्याएको कुराको इन्टरप्रिटेसनको कुरा पनि हो।
कतिपय कुरा त पपुलिस्ट बनाउनको निम्ति जुन कुरा बजेटमा समेट्नै पर्ने होइन, जुन ट्रेजरी बिलमा आइपुग्ने कुरा हो त्यही कुरा बजेटमा राखेको छ, त्यस्ता पनि समस्या देखिन्छन्। अघि नै तपाईँ हामीले छलफल गरेको विषय छ कि सरकारले अनलाइन कारोबारमा मूल्य अभिवृद्धि कर लगाएको कुरा, यो सरकार आफैले गठन गरेको उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगले 5000 सम्मको अनलाइन कारोबारमा मूल्य अभिवृद्धि कर नलगाउनको निम्ति प्रतिवेदनमा सुझाव दिएको छ। सरकारले यो कार्यान्वयन गर्ला?
यो कार्यान्वयन गर्ने सुरुवात भइसकेको छ होइन।
कहाँबाट कसरी
जस्तो अहिले हाल फिलहालमा हाम्रो जुन क्लियरिङ हाउस हुनुहुन्छ एनसिएचएल, उहाँले यो कुरालाई रिफ्लेक्ट हुने गरी सर्टेन स्ल्याबमा चाहिँ ट्रान्ज्याक्सनहरू फ्री अफ कस्ट गर्नुभएको छ होइन। यो कार्यान्वयनमा बिस्तारै ल्याउने प्रक्रियामा चाहिँ डेफिनेटली पनि सरकारले स्टेप चालेको हुनाले नै यो क्लियरिङ हाउसबाट यस्तो खालको कुरा आयो। हामी पनि उहाँहरू जस्तो पिएसओहरूमाथि डिपेन्डेन्ट हुने भएकोले त्यो कुरा हाम्रोमा पनि रिफ्लेक्ट हुँदै जाने छ होइन। तर हजुरले भने जस्तो अब त्यो 5000को चाहिँ के हो त सिद्धान्त, 5000सम्म चाहिँ किन त, किन त्यसको 50,000को भ्याल्यु होइन, किन 1 लाखको भ्याल्यु होइन भन्ने कुरा चाहिँ डिबेटेबल छ। त्यो 5000 नै किन तोक्यो त त्यो सुझाव समितिले भन्ने कुरामा चाहिँ एउटा कुनै छलफल गर्नु, छलफल मात्र होइन, ठोस कुरा नभइकन यत्तिकै किन गयो त त्यो प्रतिवेदन, त्यहाँनिर हामी जस्तो संस्थाहरूबाट किन फिडब्याक लिएन त भन्ने कुरा पनि डेफिनेटली छ।
छलफल गर्न सकिने ठाउँ छ?
5000को के हो त, मिनिङ के हो, के भ्याल्यु हो, त्यसले के इम्प्याक्ट गरेको हो भन्ने कुराको चाहिँ कहीँ पनि छैन नि त। आजको डेटमा मैले हजुरलाई 5000सम्म चाहिँ मैले छुट दिएको छु भन्दाखेरि हजुरलाई के फरक पर्ला त त्यसले? तर 50,000सम्म छुट दिनु अथवा 1 लाखसम्म छुट दिनुले फरक पार्थ्यो होला नि।
यो त संविधानमा समाजवाद लेखेको देश हो, त्यसैले समाजवादको यात्रातर्फ जाँदा सानो रकमको कारोबार गर्नेलाई नदिने भन्ने लोजिक हो कि?
त्यही अब हजुरले भन्नुभएको कुरामा म यसमा चाहिँ हजुरसँग एकदमै सहमत छु। किनभने हेर्नु, आजको डेटमा मैले कुनै पसल चलाएर अथवा थापेर बसेको छु, कुनै सर्भिस दिइरहेको छु कस्टमरलाई भने मैले त दिनको धेरैवटा ट्रान्ज्याक्सन गर्छु। अब कुनै ठुलै खालको सामान बेच्ने जुनको भ्याल्यु अलिक बढी छ भने, 5000भन्दा बढीको भ्याल्यु छ भने मैले चाहिँ हरेक ट्रान्ज्याक्सनमा कस्टमरलाई किन त्यो कर लगाउने त होइन? 5000 उसले फेरि 5000 5000 गरिकन मलाई मल्टिपल टाइम्स पनि पठाउन सक्छ, लुपहोल भयो नि त त्यो कुरामा होइन। त्यही भएर
त्यो किन भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनमा प्रष्ट रूपमा उल्लेख गरिएको छैन
गरिएको छैन। त्यही भएर यो अमाउन्टको कुरामा चाहिँ अलिकति बढी छलफल हुन सक्थ्यो कि।
भने यो कार्यान्वयनमा जान कठिन छ भन्ने कुरा तपाईँले सङ्केत गर्न खोज्नुभएको हो।
कठिन कठिन चाहिँ म भन्दिनँ, किनभने हामी कस्तो देश छौँ यस्तो कुरामा भने हामी फाइट गर्दैनौँ। हजुरले अघि भन्नुभएको वाला नै सिनारियो छ, जे नीति आयो हामी त्यसलाई कार्यान्वयन गरिदिन्छौँ र हामी त्यसै पेरिफेरीमा बसेर काम गर्न थाल्छौँ र बिस्तारै त्यो आफै नै कार्यान्वयनमा आउँछ। अलि ढिला नै भए पनि त्यो इम्प्लिमेन्ट भएर जान्छ र त्यो कुरालाई हामीले एक्सेप्ट गर्छौँ। अब डिजिटल कारोबारकै यो 11 रुपियाँ जुन 11.3 पर्न थाल्यो होइन, जब इम्प्लिमेन्ट भयो त्यो बेला सोसियल मिडियामा पनि हजुरले धेरै नेगेटिभ फिडब्याक अथवा प्रेसर क्रिएट भएको देख्नु भएको होला।
त्यो प्रेसरले के फरक पर्दो रहेछ र नेपालमा?
त्यही त त्यही कुरा हो, त्यो प्रेसर क्रिएट भयो, तर अहिलेको टाइममा हामीले एक्सेप्ट गरिसक्यौँ। कसैले पनि त्यो प्रेसरलाई कन्टिन्युटी दिएन नि त। एकजना कसैले पोस्ट गर्नुभयो, त्यो पोस्टमाथि प्राइम मिनिस्टरले आफैले पनि रिपोस्ट गरेर म यसलाई हेर्छु भन्नुभयो, तर त्यसपछि कन्टिन्युस प्रेसर त कसैले पनि क्रिएट गर्नु भएन नि त।
रिपोस्ट गर्नुभयो
हामीले नै क्रिएट गरेनौँ, हामीले सरकारलाई दोष नदिउँ होइन, हामीले नै पनि त कन्टिन्युस प्रेसर क्रिएट गरेनौँ नि यो कुरामा। त्यो 2-3 महिनासम्म सम्झ्यौँ अनि
अनि नेपालमा कुनै पनि विषय एउटा आक्रोशको रूपमा, प्रतिशोधको रूपमा निर्माण हुन्छ र त्यसलाई निरन्तर मुद्दा बनाएर सकारात्मक परिणाम निकाल्ने यात्रासम्म कुनै पनि विषय खास पुग्न सक्दैन। समस्या यहाँ छ।
हो, हामी आफै त्यसलाई बिस्तारै एक्सेप्ट गर्दै जान्छौँ। हामी धेरै सन्तोषी भयौँ कि नेपालीहरू, हामी बिस्तारै त्यसलाई एक्सेप्ट गर्दै जान्छौँ, हामी त्यससँग चित्त बुझाउँदै जान्छौँ र बिस्तारै त्यो कुरा एक्सेप्ट भइसकेपछि जब कसैलाई प्रब्लमै छैन त्यो कुरामा, त्यो किन परिवर्तन हुन्छ? त्यो त हुँदैन परिवर्तन।
यो नेपालमा अहिलेसम्मको इतिहासलाई हेऱ्यो भने पनि एउटा त गुठी विधेयक आउँदा लगायत केही केही विषय छन्, अहिले शिक्षकहरू पनि त्यही आन्दोलनमा छन्। एक दुईवटा केही घटना बाहेक आफैले छानेको जनप्रतिनिधिले सरकारको नेतृत्व गरेको छ। त्यो सरकारको काम बढी नीति बनाउने र कार्यान्वयन गर्ने हो, तर त्यो कस्तो नीति बन्दैछ भन्ने विषयमा चाहिँ हामी खास विरोध गरेको देखिन्न। जस्तो भारतमै हेऱ्यो भने पनि किसानको निम्ति बनेको विधेयकको विषयमा वर्षौंसम्म आन्दोलन हुन पुग्यो। पश्चिमा राष्ट्रहरूमा पनि करका विषयमा निकै ठुलो आन्दोलन भएको देखिन्छ। तर नेपालमा विवाद गर्नुपर्ने, प्रश्न उठाउनु पर्ने विषय त इलेक्ट्रिक गाडीको करको विषय थियो, त्यसै गरी सेनेटरी प्याडको विषयमा थियो। नेपालमा ती विषय मुद्दाको रूपमा परिणत हुनै सक्दैनन्, राजनीतिक मुद्दाले यी विषयलाई खाइदिइसकेको हुन्छ।
अब राजनीतिक मुद्दाले नै खाइदिइसकेको हुन्छ कि हामीले नै त्यसलाई एक्सेप्ट गरेर बिर्सिसक्छौँ भन्ने कुरा हो। हामी 2 दिन लड्छौँ, तेस्रो दिन हामी थाक्छौँ, हामी गइदिन्छौँ। तर खासमा 2 दिन लडेर पुग्ने कुराहरू होइन नि त। हजुरले भारतकै इक्जाम्पल दिने हो भने त्यहाँ पनि महिनौ वर्षौँसम्म लड्छन् र त्यो कुरालाई परिवर्तन गराएर त्यहाँसम्म पुर्याउने उहाँहरूले अठोट गरेर गएको हुन्छन्। कुनै पनि प्रोटेस्ट गर्ने ग्रुपहरूले भनौँ न होइन, लास्टसम्म पनि प्रोटेस्ट गर्नुहुन्छ। तर हाम्रो प्रोटेस्ट धेरै कम भयो। जस्तो अब यो करकै विषयमा, डिजिटल कारोबारकै करकै विषयमा 2-3 महिनासम्म सोसियल मिडियामा मात्र अलिकति हल्ला फैल्यो, त्यसपछि के त के पनि भएन, त्यसपछि त हरायो। आजको डेटमा कसैले क्वेसन गरिरहेको छैन।
हामीले त यो डिजिटल कारोबारको करको मात्र कुरा गरिरहेका छौँ। करका विज्ञ र विद्वान प्राध्यापकहरूले नागरिकले कर तिरे बापत प्राप्त गर्ने सुविधा र करको दर हेऱ्यो भने चाहिँ हामीले धेरै चर्को कर उठाइरहेका छौँ भन्ने उहाँहरूको निष्कर्ष पनि छ। म अर्को विषयतर्फ जान चाहेँ। तपाईँ सरकारी स्वामित्वकै कम्पनीमा आबद्ध रहेको व्यक्ति, यो नेपालका निजी क्षेत्र डिजिटल कारोबारमा ठुलो फड्को मार्दा कतिपय सरकारी निकायमा अझै पनि बैङ्कको भाउचर काट्नुपर्ने, भर्नुपर्ने यो बाध्यताबाट डिजिटलाइज सेवातर्फ चाहिँ कहिले लैजाने हो त?
डिजिटलाइज सेवा नभएको त भन्न मिल्दैन सरकारी कार्यालयहरूमा।
पूर्ण रूपमा छ।
पूर्ण रूपमा हजुरले भने जस्तो डेफिनेटली पनि छैन। भाउचरहरूको सिस्टम अझ पनि छ, धेरै ठाउँमा अझ पनि प्र्याक्टिसमा छ। बिस्तारै परिवर्तन हुँदैछ, बिस्तारै परिवर्तन हुँदैछ। हामी पहिलेकै जस्तै पुरै एकदमै कागजी प्रक्रिया नबनौँ। जस्तो अब विश्वविद्यालयकै कुरा गर्दाखेरि पहिला धेरै कुरा त्यही विश्वविद्यालय नै गएर डिजिटली नै तिरे पनि त्यही भाउचर भरेर गरेपछि मात्र हुन्थ्यो भने अहिले तपाईँले अनलाइनबाट नै अप्लाई गरेर खालि त्यो लास्टमा लिनुपर्ने डकुमेन्ट लिनलाई त्यहाँ जान सक्नुहुन्छ होइन। धेरै परिवर्तन भएको हो नि त त्यो कुरा पनि। पहिला जे थियो त्योबाट अहिलेसम्ममा धेरै परिवर्तन भएको, तर पुरै प्रोसेस रिडिफाइन हुनलाई अझ टाइम लाग्छ, खास गरी सरकारी निकायमा। किनभने रुरल मात्र होइन कि अर्बन पपुलेसनले पनि एउटा फिजिकल एभिडेन्स ट्रान्ज्याक्सन पछिको खोजेको हुन्छ। किनभने उसले त्यो तिर्यो, त्यो भयो र त्यो उसको अब त्यहाँनिर कुनै पनि दायित्व छैन पे गर्ने भन्ने कुराको उसले एउटा एभिडेन्स खोजेको भएकोले चाहिँ यो कारोबार अझ पनि भाउचर बेस्ड छ। तर यसमा बिस्तारै परिवर्तन आउँदै धेरै कुरा रिफर्म हुँदै गएको छ र यो बिस्तारै अझ 2-4 वर्षमा अझै रिफर्म हुन्छ भन्ने मेरो एकदमै म धेरै नै कन्फिडेन्ट छु यो कुरामा।
समृद्ध नेपाल र सुशासनलाई कायम गर्नको निम्ति पनि बजेट मार्फत डिजिटल कारोबारलाई थप व्यवस्थित र वैज्ञानिक बनाउनको निम्ति आर्थिक नीतिमा पनि समेटियोस्। तपाईँ नेपाली पैसाले आयोजना गरेको बजेटको कुरामा सहभागी हुनुभयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner, iSTEAM Lab Private Limited.